डाँडामा छौँ। मनसाङकोट आउनुहोस्, त्यस पछाडि आनन्द लिनुहोस्।
खत्म, bye bye, tata, good bye, गया।
यो के गरे यार भाइ, के गरे यार? यहाँको भ्यू हेर्न सकिन्छ, यस्तो दामी छ क्या, यस्तो आनन्द आउने। आहाहाहा।
कौन है ये लोग? कहां से आते हैं ये?
Hold me close till I get up.
साथीहरूलाई आजको यो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहान बिहान चिसो चिसोमा एउटा जोस जाँगर बोकेर होइन हिँडिरहेका छौँ तिनजना। यसरी हिँड्दाखेरिको रमाइलो पल छुट्टै हुन्छ। खास यो के को लागि हो भन्दाखेरि हेर्दै जानु होला अन्तिमसम्म यो भिडियोलाई। च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु पर्यो है, लाइक गर्नु होला भिडियोलाई, कमेन्ट गर्नु होला कस्तो लाग्छ।
घर कता हो? कता हो? चिसो चिसोमा।
हामी चाहिँ अहिले रामबादशाहबाट तिरासीतिर जाँदैछौँ। यसो पिकनिक खानु पर्यो भनेको राम्रो ठाउँ, अलिकति पाएक पर्ने ठाउँ, रमणीय ठाउँ कहाँ छ त भन्दै जाँदाखेरि एउटा यहाँ तिरासीको एउटा डाँडा रहेछ। कस्तो छ म अहिलेसम्म गएको छैन, जाउँ न त हेरौँ कस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यो ठाउँ उपयुक्त हुन्छ हुँदैन।
ओ पिकनिक स्पोट पहिला यहीँ हो, ट्याक्कै यहीँ हो।
छैन ठाउँ
पानीलाई यहीँ छ।
हामी चाहिँ अहिले हामी यो तिरासी डाँडामा छौँ।
त्यहीँनिर हो।
अनि त्यस पछाडि गएर के गर्न आएको भन्दा हामी चाहिँ यहाँ चाहिँ पिकनिक स्पोट हो भन्ने सुनेर अनि यसो कस्तो छ त यहाँ पानी बत्तीको के के सुविधा छ भनेर यसो हेर्न आएको।
घरैको त्यो जुन एउटा भवन जस्तो छ त्यहीँ हो।
अनि खास अनि को को आउने भन्ने कुरा त अझै फिक्स हुनै बाँकी छ। यस ठाउँ हेरौँ भनेको बिहान बिहान कुहिरो लाग्यो, कता कता के के भ्यू देख्न चाहिँ अलिकति सकिएन।
ट्याङ्कीलाई चाहिँ म्यानेज गर्न सकिन्छ,
तर यो तिरासी डाँडा हो, पिकनिक आउन मिल्ने ठाउँ रहेछ।
बिजुलीलाई म्यानेज गर्न सकिन्छ।
अझै एउटा ठाउँ जान बाँकी छ, मनस्याङकोट हो क्या हो, त्यहाँ जान्छौँ। अनि त्यस पछाडि के हुन्छ कुरा।
दामी देखिँदो रहेछ त्यताबाट पनि।
हामी चाहिँ मनस्याङकोट जाँदाखेरि चाहिँ यो बाटोमा देखेको भ्यू हो, यस्तो दामी देखिएछ नि है यहाँबाट।
बबाल छ बबाल।
तर दामी छ, मनस्याङकोट आयो भने नि यो चाहिँ इन्जोय गर्न सकिन्छ बिहानमा। तर पानी र बिजुलीको चाहिँ के छ थाहा छैन क्या, त्यो राम्रो भयो भने त यतै आइन्छ फेरि। यो बबाल सिनमा रमाउन चाहनुहुन्छ भने मनस्याङकोट आउनुहोस्, त्यस पछाडि आनन्द लिनुहोस्। र साथीहरू चाहिँ भिडियो बनाइराख्नु भएको छ होइन। अनि त्यस पछाडि हामी मनस्याङकोट जाँदैछौँ क्या, अझै नि यही बिच बिचमा देखेपछि फोटो भिडियो गर्न मन लाग्ने है। त्यो हुँदाखेरि चाहिँ चिसो चिसो लागिरह हल्का। ल दामी छ है, दामी छ। ल मन्साङकोट चाहिँ आउनै पर्छ जाडो महिनामा, जे होस् सही छ। ल फाइनल्ली हामी मन्साङकोट आइयो। त्यो बोर्ड पनि देख्न सकिन्छ यसरी, यता देखाएँ कि कता देखाएँ थाहा भएन, जस यतै हो। दामी छ ल यस्तो। अब चाहिँ यहाँ के छ त, अब यहाँको सेवा सुविधा, यहाँ के पाउन सकिन्छ त्यो कुरा चाहिँ हेर्न बाँकी छ होइन। यसरी यो के गरे यार भाइ, के गरे यार, दुईटा क्यामेराले एकैतिर फोकस गरेपछि के हुन्छ?
यसरी खिचाउन।
ल हामी तिनजना मिलेर चाहिँ ल अब यसलाई के गरिन्छ अनि यसको फाइनल डिसिजन चाहिँ एकछिनपछि गर्छौँ है त। ल यहाँ माथि चाहिँ दखुर्दै आएको स्यासा भयो। यो चाहिँ फाइनल्ली मन्साङकोटको बोर्ड देख्न सकिन्छ। अनि त्यस पछाडि यहाँको भ्यू हेर्न सकिन्छ, यस्तो दामी छ क्या, यस्तो आनन्द आउने। ओहो हो हो, धेरै आनन्द आउने छ, जे होस् रमाइलो छ। यत्तिकै भयो नि, बिहान आएर चट्ट घाम तापेर बसेर यो चाहिँ भ्यू हेर्न सकिन्छ यस्तो मजाले है। ओ my God, सही छ सही छ। ल तर यहाँ चाहिँ पिकनिक आउने कुरो के हुन्छ अहिलेसम्म थाहा छैन, अझै बुझ्न छ राम्ररी। पानीको पाइप फाइनल्ली देखिएको छ यहाँ यसरी। यहाँ लडिन्छ कि भनेर बार पनि लगाएर रहेछ, राम्रो रहेछ ल ठाउँ। ओ यस यस यस, अँ हुने रहेछ, सही रहेछ। सधैँ हो र? ल गाइस, यहाँबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ अरे शनिबार, आएर चाहिँ भ्यू गर्न बाँकी छ होइन।
त्यो पनि मैले भनेको।
राणा सर हाम्रो प्रिय मित्र अनि हाम्रो प्रिय मित्र विपिन सरसँग चाहिँ हामी यो ठाउँको अध्ययन अवलोकन गरेर चाहिँ
यसलाई सर होइन।
अलिकति के हुन्छ कि